नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला अपडेटतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले कानुन मन्त्री शेरबहादुर तामाङलाई राजीनामा दिन निर्देशन दिएको छ। उनले आजै मंगलबार दिउँसो पत्रकार सम्मेलन गरेर राजीनामा दिएको घोषणा गर्ने स्रोतले जानकारी दिएको छ। यसअघि मन्त्री तामाङले बङ्गलादेशमा एमबीबीएस अध्ययनरत नेपाली छात्राबारे आपत्तिजनक अभिव्यक्ति दिएका थिए। नेपालमा लामो समयको अन्तरालमा मंगलबार काठमाडौँ र यस आसपासको क्षेत्रमा भूकम्पको धक्का महसुस भएको छ। बिहान 8:30 जाँदा काठमाडौँ र यस आसपासका क्षेत्रमा धक्का महसुस गरिएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार धादिङको गजुरीलाई केन्द्रबिन्दु बनाएर 4.8 म्याग्निच्युडको भूकम्प गएको उल्लेख गरेको छ। प्रदेश सरकारले ल्याएको प्रहरी ऐनमा गृहमन्त्री रामबहादुर थापा बादलले असन्तुष्ट व्यक्त गर्नुभएको छ। सर्लाही पुग्नुभएका गृहमन्त्री थापाले त्यसप्रति असन्तुष्ट जनाउनु भएको हो। प्रदेश सरकारले प्रदेश प्रहरी ऐन संसदीय समितिमा छलफल गरी असार 16 गते टेबल गरेको थियो। ग्रिसको जंगलमा फैलिएको भीषण आगलागीमा परी कम्तीमा 20 जनाको ज्यान गएको छ। राजधानी एथेन्स वरपर जंगलमा फैलिएको आगोबाट जलेर दर्जनौं घाइते भएका छन् भने 10 जना पर्यटक हराइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युरोप भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अभ्यास खेलमा हार बेहोर्नु परेको छ। पहिलो अभ्यास खेलमा होक्स क्रिकेट क्लबमाथि 243 रनको फराकिलो जित निकालेको नेपाल सेन्ट क्रससँग 19 रनले पराजित भएको हो। आजको लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।